नमस्कार दर्शक महानुभावहरूमा म नारायण भेटवालको तर्फबाट विगत 10 वर्षदेखि दुवै मृगौला बिग्रिएर जीवन र मृत्युसँग जुझ्दै आउनुभएकी झापा जिल्ला कन्काई नगरपालिका 3 को पिङडाँडामा स्थायी रूपले बसोबास गर्दै आउनुभएकी 43 वर्षीय कल्पना उप्रेती चुडाल आज म उहाँको उपचारको लागि आर्थिक सहयोगको लागि यो भिडियो लिएर यहाँहरू माझमा आएको छु। आशा छ पक्कै पनि यहाँहरूले सकेको उहाँको उपचारको लागि आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु र यो भिडियोलाई कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि हिजोका दिनमा पनि हामीले धेरैजनालाई सहयोग गरेका छौँ। हामी पनि यही समाजमा बसेर यही समाजमा हुर्केका मान्छे हौँ। कसैलाई पनि दुःख पर्दाखेरि हामी ठुलो ठुलो हेर्न सक्दैनौँ। आफूले सकेको आर्थिक, शारीरिक रूपमा, मानसिक रूपमा हामीले सबैलाई नै सहयोग गर्दै आइरहेका छौँ र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीपनलाई माया गर्नुहुने, नेपाली मनलाई चाहिँ एउटा परेको बेला सहयोग गर्नुहुने नेपाली सम्पूर्णमा म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले आफूले सकेको सहयोग गरिदिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास राखेको छु। झापा कन्काई नगरपालिका 3 सुरुङ्गाकी 43 वर्षीय कल्पना उप्रेती चुडालको दुवै मृगौला बिग्रिएर हाल दैनिकी 4 पटक मृगौलाको डायलिसिस गराइरहनु भएको छ। विगत 10 वर्षदेखि नियमित मृगौलाको डायलिसिस गराइरहनु भएकी चुडालको उपचारका क्रममा सबै जायथा सकिएपछि हाल जीवन बचाइदिन आर्थिक सहयोगका लागि सबै समक्ष अनुरोध गर्नुभएको छ। 2 महिना अघि क्यान्सर जस्तो प्राणघातक रोगका कारण ससुरा बुवा गुमाएकी कल्पना सासु आमा, एक छोरी र श्रीमानका साथ कन्काई नगरपालिका 3 पिङडाँडामा स्थायी बसोबास गर्दै आउनुभएको छ। अहिले श्रीमान समेत कल्पनाकै स्याहार सुसारमा लाग्नु परेकाले बेरोजगार हुनुभएको छ, जसले गर्दा घरमा झनै आर्थिक भार बढेको छ। कल्पनाको जीवन बचाइदिन देश विदेशमा रहनुहुने सहयोगी मनकारी सम्पूर्णमा सिभिल ब्याङ्कको कल्पना उप्रेती चुडाल नाम रहेको खाता नम्बर 0770149604201 8 सहयोग रकम जम्मा गरिदिनु हुन वा श्रीमान नारायण प्रसाद चुडालको मोबाइल नम्बर 9818428615मा सम्पर्क गरी सहयोग गरिदिनु हुन सबैमा अपिल गर्नुभएको छ।
हजुर नमस्कार, म कल्पना उप्रेती, मेरो घर कन्काई नगरपालिका 3 मा पर्छ, 3 पिङडाँडामा पर्छ। मेरा दुइटै मृगौला खराब भएका छन्, दुइटै मृगौलाले काम गर्दैनन्। 11 वर्ष जति भयो डायलिसिसबाट चलिरहेको थियो, अब डायलिसिस पनि बन्द भयो। अहिले पेटबाट गरिरहेको छु। सबैतिरबाट गर्ने अप्सनहरू बन्द भइसके र पैसाले पनि पुर्याउन अलिक गाह्रो परिरहेछ। श्रीमानले कहीँ गएर काम गर्न पनि पाउनुहुन्न। दिनमा 3 चोटि डायलिसिस गर्नुपर्छ, घरमै बसेर हुन्छ डायलिसिस, बाहिर फेर कहीँ जान ओर्न कमाउन केही गर्न सकिँदैन। त्यसैले हजुरहरूले जति सक्दो जति सक्नुहुन्छ त्यति भन्ने कुरोकानी हुँदैन। तपाईँहरूको सो इच्छाले जति हुन्छ त्यति दिएर मलाई सहयोग गरिदिनु होला भन्ने आशा राखेको छु।
2068 सालदेखि अब बिरामी भएर अहिलेसम्म अब लगभग 11 वर्ष पुग्न आँट्यो, 12 वर्ष लाग्यो होला पुगेर। अब त्यहाँदेखि निरन्तर मैले यतिसम्म चाहिँ उपचारहरू राम्रै गरेँ। अब त्यहाँदेखि अहिले चाहिँ अब आर्थिक सङ्कलन गर्नका लागि अब भए जति जय यथा यो बटुके रोग लागेछ होइन।
हजुर। हजुर।
अब यो गर्दै जाँदा सबै सकियो, आर्थिक अवस्था कमजोर भइयो।
हजुर।
अब छोरी पढाउन दिन खान अहिले चाहिँ अब घरमै दिनको 3 चोटि 4 चोटिसम्म गर्छु। एउटा पेटबाट गर्ने प्रविधि छ, दिनको 4 पल्ट गर्ने हुनाले दिनको 4 घन्टा 5 घन्टा चाहिँ उसैको स्याहार सुसारमा बाहिर केही काम गर्न पाइँदैन। त्यसको कारणले चाहिँ अब सबै आफ्ना सहयोगी मनहरूसँग आर्थिक सहयोगको अपेक्षा राखेको छु।
हजुर।
पार भइसक्यो,
हजुर।
त्यति वर्ष भयो। डायलिसिस मेसिनबाट डायलिसिस गरेको 8 वर्ष भयो।
हजुर।
72 साल सुरुबाटै डायलिसिस गरेको हो।
हजुर।
अब त्यहाँदेखि निरन्तर डायलिसिस अहिले यो पेटबाट गरेको चाहिँ यो 1-1.5 महिना हुन आँट्यो। यो चाहिँ अलिक खर्चिलो रहेछ अब झन्।
महिनाको 18-20 कार्टन पानी लाग्नुपर्ने, अब 10 कार्टन चाहिँ गभर्मेन्टले दिँदो रहेछ दुईचोटिको दरले, दिनको दुई पटकको दरले।
हजुर।
बाँकी अब उसलाई चाहिँ नपुगेको हुनाले त्यहाँदेखि माथिको चाहिँ आफैले किन्नुपर्ने। अनि यसलाई अब युज गर्ने सामानहरू पनि जस्तो गज प्याडहरू भयो, अब सेनिटाइजरहरू, स्प्रिटहरू, हेपारिनहरू, यो अनि अब दैनिक ड्रेसिङ गर्ने सामानहरू सबै आफूले अब अहिले महँगो पर्न जाँदो रहेछ।
जस्तो उहाँलाई मृगौलाको समस्या भएको कुरा चाहिँ तपाईँलाई कसरी, कहाँबाट, कति वर्ष अगाडि थाहा भयो मृगौलामा समस्या छ भन्ने कुरा चाहिँ?
यो सुरुमा प्रेसर बढ्यो, प्रेसर भएदेखि नै अब मृगौलामा पनि ड्यामेज भयो, आँखा पनि ड्यामेज भएको थिए। त्यो बिचमा उपचार गर्दा केही वर्ष जस्तो 1.5-2 वर्ष जति चाहिँ अलिक सन्चो भयो भनौँ न, अलिक राम्रो भयो औषधि उपचार गर्दा, जस्तो डायलिसिस गर्नु परेको थिएन।
हजुर।
त्यस पछाडि कर्मेश फेरि बढ्दै गयो, सुक्दै सुक्दै जाँदा दुइटै सकियो। अब लास्टमा डायलिसिस नै हो कि ट्रान्सप्लान्ट भन्नुहोस् डक्टरले। पछि ट्रान्सप्लान्टमा कुदियो, ट्रान्सप्लान्ट पनि हुन सकेन, यो ब्लड नचढाइ भएन, ब्लड शरीरमा बन्दै नबन्ने पटक्कै त्यसको लागि अब सुई हान्नु पर्थ्यो।
हजुर।
त्यति बेला 6000 7000 गोटा लिन्थ्यो सुईको। अब अहिले त त्यही सुई पनि 1600 1500 2000 2500 3000मा पाइन्छ। त्यति बेला चाहिँ महँगो थियो।
हजुर।
अब
जस्तो अहिले तपाईँलाई वडाबाट अथवा कन्काई नगरपालिकाबाट केही आर्थिक सहयोग पाउनु भएको छ कि छैन, जुटेको छ कि छैन?
एक वडाबाट अहिलेसम्म लिएको छैन, वडाबाट लिएको छैन।
हजुर।
अहिले मैले एकपल्ट नगरपालिकाबाट 15,000 रुपियाँ 3 वर्ष अगाडि लिएको थिएँ,
हजुर। जस्तो वडा कार्यालय वडाबाट चाहिँ केही आर्थिक तपाईँलाई सहयोग छैन।
अहिलेसम्म लिएको छैन।
जस्तो अहिले यहाँनिर स्थानीयहरूले पनि सहयोग गरेको कुरा मैले सुने हो।
हजुर, स्थानीयहरूले लगभग 1 लाख रुपियाँ जति उठाएर ल्याएर दिनुभयो। हिजो पानीको पैसाहरू बुझाएँ, ट्रिटमेन्ट गराएर हिजो नोबेल लिएर गएँ, अनि पानीको पैसा।
हजुर। हजुर। जस्तो सहयोग गर्ने क्रममा सहयोगी मनका धनी जो व्यक्ति, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ होइन, उहाँहरूले तपाईँलाई सहयोग गर्ने कुराहरू जुटिरहेको छ अहिले?
हजुर, उहाँहरूले नि आफै गर आफै उठाएर, अब म त हिँड्न पनि भ्याउँदिनँ, बाहिर बाहिरै उहाँहरूले कति बेला जानुभएछ उठाउनु भएछ मलाई थाहा पनि थिएन।
हजुर। हजुर।
अब ल्याएर हिजो हस्तान्तरण गर्नुभयो दुईचोटि गरेर।
हजुर। जस्तो तपाईँको चाहिँ अहिलेको कुरामा तपाईँको मिसेस होइन, तपाईँको श्रीमतीको अवस्था यस्तो छ, कुनै तपाईँको आर्थिक अवस्थाले अहिले उहाँलाई उपचार गर्न नसक्ने अवस्था भएरै तपाईँले चाहिँ यो आर्थिक सहयोगको अपिल सबैसँग गर्नुभएको हो?
हजुर हो त। अब उसको चाहिँ अरू पनि छ, अब मुटुको औषधि पनि खुवाउनु छ, महँगो औषधि लेखिदिएको छ, अनि फोक्सोको पनि छ, अब साथै डायलिसिसको पनि लागि औषधि पनि अब 15 देखि 18,000 20,000सम्म खर्च आउँछ।
हजुर।
कहिले कहिले अरू एन्टिबायोटिक पनि चलाउँछ, अब जस्तै पेटमा अरू अरू अब इन्फेक्सनहरू भयो भने एन्टिबायोटिक पनि चलाउँछ, एन्टिबायोटिकको लागि पनि महँगै पर्छ।
हजुर।
अब अहिले चाहिँ यहाँभन्दा अगाडि चाहिँ अब केही केही बाहिर अलिअलि काम गरेर निकाल्थेँ, अब अहिले चाहिँ घरमै बस्ने हुनाले गर्दाखेरि अलिक आर्थिक भार बढ्यो।
हजुर।
अब।
बुहारी हो, 11 वर्ष भएन, 11 वर्ष भयो अहिले किडनी ड्यामेज भएको। अहिले गर्दै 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 ल्यायौँ, यस वर्षसम्म गऱ्यौँ। पोरपराको पनि भन्छु म, अलिअलि सहयोग गरियो दाजुभाइहरूसँग, सहयोग गर्दै गर्दै लग्यौँ। अहिले दोकानमा आगो लागि भयो फागुनमा, वैशाखमा बुबा बिमारी हुनुभयो। अनि त्यता पनि सबै छोराले फर्स्याउँदै लगे, गर्दै लगे। अहिले गर्दै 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 लगेपछि अहिले छोराछोरीले त सबै छोराछोरीले गर्दै गर्दै लगे।
छोराछोरी नै भन्नु।
अब गरेपछि अहिले गर्दै लाँदा गर्दै लाँदा अब सबै टुमटुम टुमटुम भयो, जे भएको औषधि गर्दै सकियो। अब सकिएपछि अब यसो फेरि अहिले नि मैले चुडाल बन्धुलाई मैले कुरा उठाएँ। उठाउँदाखेरि अब म के गरौँ, सबै सक्यो, अब यस्तै भयो, यस्तै छ बिमारी, उपचार गराउनु साह्रो पऱ्यो भनेपछि अहिले हामी आउँछौँ भन्नुभयो हाम्रा काका बुबाहरूले। अनि काका बुबाहरू आएर फोटो खिचेर लानुभयो, फोटो खिचेर हालेर लगेर फोटो खिचेर हालिदिनु भएछ। त्यसले गर्दा अलिकति सहयोग पनि उठिसक्यो, गर्दैछन् सबैले गरिदिँदैछन्। यस्तै छ। अब कति सिउनु हो, कहिले सिउनु हो, मर्ने बाँच्ने आज हो कि भोलि हो थाहा छैन, यस्तै छ घरमा।
जस्तो उहाँको दुइटै मृगौला बिग्रेको भन्ने कुरा छ है?
दुइटै बिग्रेको, यसको न काटेको ठाउँ, न खुट्टामा छ, न हातमा छ, न पाखुरामा छ, न घाँटीमा छ, न भुँडीमा छ, सबै टाक न काटेको ठाउँ काहीँ नै छैन।
हजुर। सबैतिर अपरेसन गर्नुभएको छ नि?
सबैतिर काटेको छ। तिघ्रा काटेर दुई तिनचोटि भयो डायलिसिस गरेको।
हजुर। हजुर।
यता घाँटीको दुईपट्टि दुई दुई खेप कति भयो घाँटीमैबाट डायलिसिस गरेको। अहिले अन्तिमबाट भुँडीमा छ। ऊ त्यस्ता कार्टन ल्याएर राखेका छन्, दबाईका पानीका कार्टन। अब गरिँदैछ अहिलेसम्म, अब कहिलेसम्म हो, नआइजान पाइँदो रहेन रहेछ। त्यसो।
त्यसो उहाँ बिरामी हुनुभएको चाहिँ कति वर्ष भयो?
यो यो बिमारी भएको त 11 वर्ष भयो, अहिले डायलिसिस गरेको 8 वर्ष भयो होला।
हजुर। 8 वर्ष भइसक्यो।
8 वर्ष भयो।
8 वर्षसम्म चाहिँ तपाईँहरूको आर्थिक अवस्था आफ्नै तरिकाले धान्नुभयो।
भन्यौँ त, चुडाल बन्धुबाट पहिला उठाइयो अलिअलि, अनि त्यही अलिकति ब्याजमा लायौँ, त्यही ब्याजका पैसाले दबाई खाँदै खाँदै आइयो।
हजुर।
अब अलिअलि सहाराले पनि यसो थपथाप गरिदिनु भयो सबैतिर, यस्तै उस्तै भएर अहिलेसम्म चाहिँ टरो।
हजुर।
अहिले चाहिँ अब अलिक निख्रेरै गयो कि यो घरै बेच्नु पऱ्यो, कहाँ गएर बस्नु, त्यस्तै अवस्थामा पुग्यौँ।
हजुर।
अब त्यस्तै छ अहिले।
को कामना गर्छु सर्वप्रथम। र उहाँलाई एकदमै जटिल रोगले ग्रसित भएर धेरै वर्षदेखि उहाँको परिवारका सम्पूर्ण सदस्यहरूले अहोरात्र उहाँलाई उपचारमा लागिराख्नु भएको छ। र अहिलेसम्म पहिला अब यसरी आर्थिक सहयोग पनि लिनुभएको थिएन, आफ्नै गच्छेले आफ्नै सम्पत्तिले उपचार गरिराख्नुभयो। अब लगभग लगभग धेरै लामो समय पछाडि यो परिवारमा धेरै खालका वज्रपातहरू भए, पितालाई गुमाउनु पर्यो। त्यस्तै एउटा अलिकति काम गरिराखेर यसो दुई चार पैसा यहाँ आएर पिताको र भाउजूको उपचार भइरहेको थियो। भाइ पहाडतिर बस्नुहुन्थ्यो, उहाँको पनि आफ्नो व्यवसायमा आगलागी भयो, एक्सिडेन्ट भयो, हरेक कुराले गर्दाखेरि उहाँहरूलाई भनौँ न धेरै वज्रपातहरू भएको कारणले गर्दाखेरि अहिले उहाँको उपचार उहाँहरूले हस्पिटल पनि लान नसकेर घरमै राखेर किडनीको डायलिसिस गर्ने कामहरू यहीँ गरिराख्नु भइरहेछ। र हामीहरूले एकदमै उहाँहरूको परिवारमा परेको अहिलेसम्म परेको वज्रपात र उहाँको उपचारमा आर्थिक कठिनाइले गर्दा उपचार नभइरहेको अवस्थामा आर्थिक सङ्कलन गरेर भए पनि उहाँको उपचार गर्नुपर्छ भन्ने एउटा हृदयका साथ सम्पूर्ण महानुभावहरू लागेर यो ठुलो सहयोग जुटाउनु भएको छ। यो सहयोग जुटाउन अहोरात्र लाग्ने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।